नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ युवा ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी यस च्यानलमा यहाँहरूको माझमा ज्योतिषीय विविध नयाँ विषयवस्तुको बारेमा जानकारी दिइरहेका हुन्छौँ। उसो त आज हामी यहाँहरूको माझमा 2077 सालमा मिथुन राशिको वार्षिक भविष्यफल कस्तो रहेको छ, आज हामी 2077 सालको मिथुन राशिको वार्षिक भविष्यफल लिएर उपस्थित भइसकेका छौँ। अब सुरु गरौँ मिथुन राशिको 2077 सालको वार्षिक भविष्यफल। 2077 साल मिथुन राशि हुने व्यक्तिहरूको लागि राम्रो र शुभ वर्षको रूपमा 2077 साल रहेको देखिन्छ। लग्नेश बुध विशेष गरेर कर्मस्थानमा विशेष मिथुन राशिको लागि नीच अवस्थामा रहे तापनि विशेष गरेर साहस, पराक्रम, आत्मविश्वासको कारणले गर्दा मिथुन राशि हुनेहरूको लागि 2077 सालमा आँटे सूचीका कार्यहरूमा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो वर्षको रूपमा रहेको देखिन्छ। विशेष गरेर 2077 सालमा अग्रज व्यक्तिको साथ र सहयोगबाट कार्यहरू बढाउँदै अगाडि बढ्न सक्ने मिथुन राशिको लागि सुखद र राम्रो वर्षको रूपमा रहेको देखिन्छ। आर्थिक क्षेत्रमा मिथुन राशि हुनेहरूको लागि व्यापार व्यवसायबाट राम्रो आम्दानी गर्न सक्नुहुन्छ। टेक्निकल क्षेत्र, इलेक्ट्रोनिक्स क्षेत्रमा लागेका व्यापार व्यवसाय गरेका व्यक्तित्वहरूको लागि 2077 साल राम्रो र शुभ वर्षको रूपमा रहेको देखिन्छ। 2077 सालमा सरकारी जागिरीमा प्रवेश गरेका, सरकारी जागिरी गरिरहेका व्यक्तित्वहरूको लागि सरकारी कार्यमा केही ढिलाइ, कामहरूमा आलस्यता भए तापनि यहाँको निरन्तर मेहनत र कर्मशीलताले गर्दा सरकारी जागिरी प्राप्त गरेका व्यक्तिहरूको लागि शुभ र राम्रो वर्षको रूपमा 2077 साल रहेको देखिन्छ। यद्यपि विदेशमा रहनुभएका र विदेशमा रहनुभएका विभिन्न मिथुन राशिका दाजुभाइ आफन्तहरू तपाईँ हुनुहुन्छ भने मिथुन राशिले विदेशमा रहेर परदेशबाट राम्रो आम्दानी प्राप्त गर्न सक्ने 2077 साल रहेको देखिन्छ। र त्यसैगरी तपाईँ विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँको लागि शिक्षाको क्षेत्रमा विशेष मेहनतको साथ अगाडि बढ्दा 2077 सालमा यहाँले चाहिँ सफलता प्राप्त गर्न सक्ने वर्षको रूपमा रहन सक्ने अवस्था देखिन्छ। विशेष गरेर मिथुन राशि जो विद्यार्थी भाइ बहिनीहरू विदेश जान चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूको लागि उच्च शिक्षा अध्ययन गर्न विदेश जाने राम्रो योग जुटेको अवस्था देखिन्छ। त्यसकारण मिथुन राशि हुने व्यक्तित्वहरू विद्यार्थी भाइ बहिनीहरूको लागि विद्यार्थी भिसा, विदेशको योगहरू, यात्राको योगहरू राम्रो र शुभ बनाएको देखिन्छ। आर्थिक क्षेत्रले यहाँहरूको लागि 2077 साल मिथुन राशिको लागि ठिकै रहन सक्ने अवस्था देखिन्छ। यदि विवाहित हुनुहुन्छ भने श्रीमतीका नाममा गरेका व्यापार व्यवसायबाट लाभ प्राप्त गर्न सक्ने रहन्छ। पार्टनरमा भने आर्थिक लेनदेनमा विशेष सावधानी भएर मिथुन राशि अगाडि बढ्नुपर्ने अवस्थाहरू रहेको देखिन्छ। पुर्ख्यौली सम्पत्तिको क्षेत्रमा केही हल्का उतार चढाव हुन सक्ने, सञ्चित रकम खर्च हुन सक्ने देखिन्छ। त्यसकारण यहाँले बचत गर्ने बानीको विकास गर्दै 2077 सालमा मिथुन राशि हुने व्यक्तिहरूले अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्ने देखिन्छ। दाजुभाइ आफन्तसँगको सम्बन्ध 2077 सालमा मिथुन राशिको लागि सुखद र राम्रो रहेको छ। साहस, पराक्रम, आत्मविश्वासको कारणले गर्दा नयाँ कामको शुभारम्भ गरेर अगाडि बढ्न सक्नको लागि मिथुन राशिको लागि शुभ र राम्रो वर्षको रूपमा रहेको देखिन्छ। यद्यपि विशेष गरेर यहाँको जन्मिएको ठाउँबाट स्थान परिवर्तन हुन सक्ने अथवा घरभन्दा बाहिरका कर्महरूबाट बढी लाभ प्राप्त गर्न सक्ने मिथुन राशिको लागि 2077 साल रहेको देखिन्छ। सन्तानको पक्षमा विशेष गरेर 2077 सालमा मिथुन राशिको लागि ठिकै रहनेछ। विशेष गरेर तपाईँका छोराछोरीहरू घरभन्दा बाहिरको अध्ययन र टाढा हिँड्नको लागि 2077 सालमा सन्तान प्राप्त भएका मिथुन राशिहरूको लागि छोराछोरी बाहिर जान सक्ने सम्भावना रहेको छ। यद्यपि तपाईँ विवाहित हुनुहुन्न, सन्तान पक्ष शिक्षा क्षेत्रमा, बौद्धिकता, कला साहित्यको क्षेत्रमा राम्रो मन पर्नेछ र विलासिताको क्षेत्रमा यहाँले चाहिँ विशेष आफ्नो अध्ययनलाई अगाडि बढाउन सक्ने अवस्था रहेको देखिन्छ। रोग र स्वास्थ्यको क्षेत्रमा यहाँले आमूल परिवर्तन गरेर स्वास्थ्यमा विशेष यहाँले अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। स्वास्थ्यमा देखिएका जटिलता यहाँको खानपिन र रहनसहनको कारणले गर्दा यहाँले विशेष गरेर सुधार गरेर अगाडि बढ्न सक्ने राम्रो र उपयुक्त रहेको देखिन्छ। विशेष गरेर यहाँले चाहिँ 2077 सालमा मिथुन राशि हुने व्यक्तिहरूले पार्टनरमा काम नगर्नु र पैसा सापटी कसैलाई पनि नदिनु सुखद र राम्रो वर्षको रूपमा रहने देखिन्छ। यद्यपि तपाईँले पार्टनरमा काम गर्नुभयो, अरूको भरमा गरेका कामहरूमा बाधा अडचन र केही समस्या हुन सक्ने अवस्था रहेको देखिन्छ। विशेष गरेर मिथुन राशिको लागि 2077 सालमा विभिन्न आन्तरिक कुराहरू प्राप्त गर्न सक्ने, यहाँले खोज अनुसन्धानमा आफूलाई लगाव बनाउन सक्ने अवस्थाको रूपमा रहन सकिन्छ। विशेष गरेर मिथुन राशिले 2077 सालमा प्रगति र उन्नतिको वर्षको रूपमा आफूलाई अगाडि स्थापित बनाउन सक्छन् र जग्गा जमिन घर निर्माण गर्न सोच गर्नुभएका व्यक्तित्वहरूको लागि मिथुन राशि हुने व्यक्तित्वहरूले 2077 सालमा घर जग्गा जमिन जोड्न सक्ने सुखद वर्षको रूपमा रहेको देखिन्छ। भाग्य स्थानमा विशेष गरेर भाग्य र कर्मले साथ दिएर रहेको अवस्था देखिन्छ। मिथुन राशि हुनेहरूले पितृको सेवा गर्नु, अग्रज व्यक्तिको मान्यजनको भनाइलाई अगाडि यहाँले चाहिँ सोच विचार गरेर अगाडि बढ्नुभयो भने मिथुन राशि हुनेहरूको लागि फलिफाप वर्षको रूपमा 2077 साल रहन सक्ने अवस्था देखिन्छ। यद्यपि यहाँले केही वस्तु प्राप्त गर्नुपर्ने, उपहार ल्याउनु पर्ने वस्तुहरू प्राप्त गर्न सक्ने र विदेशको लगानीहरू नेपालमा भित्र्याउन सक्ने पनि राम्रो खालको कुण्डली रहेको देखिन्छ। यद्यपि घरभन्दा बाहिरको केही वस्तुहरू सङ्कलन गर्न सक्ने, भौतिक सामग्रीहरू जोड्न सक्ने अवस्था पनि रहेको देखिन्छ। यहाँले सोचेका कार्यहरूमा केही ढिलाइ भने अवश्य अढैया शनिको कारणले प्रभाव पार्न देखिन्छ। त्यसकारण यहाँले ढिलाइ भए पनि कार्यलाई अगाडि बढाउनको लागि निरन्तर अभ्यास र प्रयासको कारणले गर्दा अगाडि बढ्नुभयो भने मिथुन राशिको लागि 2077 साल फलिफाप र सुखद वर्षको रूपमा रहन सक्ने अवस्था देखिन्छ। यद्यपि विशेष गरेर मिथुन राशिको लागि सामाजिक, राजनीतिक, आर्थिक विविध तरिकाबाट चौतर्फी सुखद र राम्रो वर्षको रूपमा मिथुन राशिको लागि 2077 साल फलिफाप वर्षको रूपमा रहेको देखिन्छ। र 2077 सालमा जो जो कर्मशील व्यक्तित्व हुनुहुन्छ र कर्ममा विश्वास गर्ने, मेहनतमा विश्वास गर्ने मिथुन राशिका व्यक्तिहरूलाई 2077 साल फलिफाप र सुखद वर्षको रूपमा रहनेछ। वर्षैभरि यहाँले हरियो रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। यद्यपि हरियो रङ मन पर्दैन भने पनि हरियो रङको लुगा कुनै एउटा रुमाल गोजीमा राखेर यात्राहरू गर्ने राम्रो हुन्छ। र विशेष गरेर मिथुन राशिको लागि 5 अङ्क शुभ रहेको देखिन्छ र 3 अङ्क पनि शुभ रहेको छ। त्यसै गरी 11 अङ्क पनि शुभ रहन सक्ने खालको 2077 सालमा मिथुन राशिको लागि रहेको देखिन्छ। मिथुन राशि हुने यहाँहरू सबैलाई हामीले 2077 सालको राशिफल यहाँहरूको माझमा राखेका छौँ। यद्यपि यहाँहरूले विशेष गरेर आफ्नो 2077 साललाई 2076 सालमा गर्न नसकेका कार्यहरू गर्न सक्ने सुखद र प्रगतिको वर्षको रूपमा चाहिँ अगाडि बढाउन सक्नुहोस्। 2077 सालको हार्दिक मङ्गलमय शुभकामना यहाँहरूलाई व्यक्त गर्दछौँ। यहाँहरूको 2077 सालको यात्रा सुखद रहने फेरि पनि बाचा गर्दै म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यदि तपाईँ यो हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हामी यस्तै यस्तै राशिफलहरू, ज्योतिष सम्बन्धी जानकारीहरू दिनेछौँ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक र अनि सेयर गर्न नबिर्सिनुहोला। अहिलेलाई भने म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोस्। नमस्ते, जय होस्, शुभ वर्ष।